हामीलाई न त जिटिएको चिफ अनित थापा जो हुनुहुन्छ ऊ न अहिलेसम्म आएर यहाँ बोलिदिनु भएको छ, न त कोही आएर जस्ट फर्मलमा राजु विष्ट जो एमपी हुनुहुन्छ हाम्रो अहिलेको प्रेजेन्ट, उसले जस्ट एउटा फर्मलमा ऊ गरेर पोस्ट गर्नुभएको छ उनीहरूलाई। अन्त हामीलाई यहाँ केही गभर्मेन्टबाट पनि सपोर्ट देखेको छैन। जो हाम्रो जिटिए छ, जिटिए आजको दिनमा कहाँ गयो? जिटिएको चिफ सिक्किमको आयो, सिक्किमको लागि उनीहरूले उ गर्यो, सिक्किमको आएर सिक्किमको गभर्मेन्ट सबको लागि बोलिदिरहेछ आजको दिनमा। अन्त हाम्रो जिटिएको चिफ चाहिँ कहाँ छ? जिटिएको चिफ अनित थापा कहाँ हुनुहुन्छ अहिले? जब भोट चाहिन्छ हाम्रोमै आउने, सबै कुरा हामीलाई उ गर्ने, अहिले चाहिँ कहाँ चाहिँ गएको छ ऊ? जब हामीले यस्तो फ्रड गर्छ बाहिरको मान्छे आएर अदर स्टेटको, उनीहरू कहाँ जानुभयो यति बेला? उनीहरू आएर त्यहाँ बोल्नु पऱ्यो नि त। अहिले उनीहरू कहाँ जानु हुँदैछ? अहिले जुन हाम्रोमा त यहाँ स्टेट होइन, हाम्रो यो अलग्गै जुन चल्दैछ हाम्रो त गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेटरले चलाउँदैछ, उनीहरू त आएर बोल्नु पऱ्यो नि त। अन्त हाम्रो उसमा बोल्नु पऱ्यो,
हाम्रो एगेन्स्टमा बोल्नु पऱ्यो। जति उनीहरूलाई भोटको जरुरी छ हामीलाई, अहिले उनीहरूको त्यति नै जरुरी छ स्टुडेन्टलाई, हो किन भन्नुहोस् त? 1-2 रुपियाँको खेल होइन यो। कति कति एकजनाको 1,50,000, 2 लाख, 3 लाखहरू बेसी भइसकेको छ। होस्टेलमा बसेकै 4 लाखदेखि बेसी छ। तर यो यति बेला त हामीलाई उनीहरूको जरुरत परेको छ नि त। खै उनीहरू चुप्प लागेर बसिरहेको छ अहिलेसम्म।
4 दिनमा तपाईँहरूलाई केही पनि उहाँहरूले
कोहीबाट हेल्प छैन, कोहीबाट हेल्प छैन हामीलाई, कोहीबाट।
केही आएको छैन हाम्रोमा, हेल्पै छैन। एउटा जस्ट फर्मल अहिलेको राजु विष्टले जस्ट उ गर्नुभयो, जो एमपी हुनुहुन्छ उनीहरूले त्यति मात्रै। हाम्रो त यहाँ जितेको चिफ त आएर बोलेको पनि छैन, हामीले हेरेको पनि छैन, केही पनि गरेको छैन आजसम्म आएर। अन्त उहाँ चाहिँ कहाँ हुनुहुन्छ? फर्मल जो हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टको यहाँ जस ऊ छ, कालिम्पोङ डिस्ट्रिक्टको म भयो भने थुप्रो कालिम्पोङ डिस्ट्रिक्टको लागि इन्फर्मेसन भएन यति बेलासम्म एमएलएलाई दुनियाँलाई इन्फर्मेसन भइसक्यो, सिक्किमसम्म पुग्यो भने चाहिँ हाम्रो स्टेट गभर्मेन्टको लागि चाहिँ छैन।
दुनियाँलाई इन्फर्मेसन भइसक्यो, सोसियल मिडियामा हुन्छ होइन, दुनियाँलाई इन्फर्मेसन। तर उनीहरूलाई केही फरकै परेको छैन, कोही एक्सन पनि लिएको छैन, हाम्रो लागि कोही सपोर्टमा पनि छैन।
यत्रो यहाँ फ्रड गरेर गइरहेछ जो दुईजना एक्युज, उनीहरू भागिरहेछ। अहिलेसम्म हामीलाई त केही पनि सपोर्ट पनि छैन, केही पनि छैन त खै हाम्रो स्टेटबाट।
यो त स्टुडेन्टको भविष्यमा खेलवाड गरेको हो नि त।
कति जग्गा खोलिसक्यो, उनीहरूले पर्मिसन पनि दिएकै हो।
जब एनसिबिआरटीले यिनीहरूलाई एफिलिएट गर्यो हेर्नु, त्यति बेला केही पनि उनीहरूले डकुमेन्ट चेक गरेन। जो सुरेन्द्र गिरी छ ऊ डक्टर भन्छ, ऊ डक्टर हो होइन, उसको के चेक गरेन? उसको एमबिबिएस डिग्री छ छैन उसकोमा चेक गरेन त्यति बेला। कसरी चाहिँ उसलाई यहाँ चाहिँ ऊ गरेर चाहिँ उसलाई चाहिँ दियो इन्स्टिट्युट खोल्नु, एप्रुभ गर्यो कसरी?
यस्तो अन्त यहाँबाट काउन्सिलिङ गर्दै स्कुल स्कुलमा जान्छ। त्यो चाहिँ अब स्कुलकोले चाहिँ किन अब नहेरिकन जो पायो त्यसलाई कसरी काउन्सिलिङ गरिदिन्छ? हामी त क्लास 12 सकेर अब त्यस्तो केही याद थिएन नि त। अब काउन्सिलिङ आयो, अब ला राम्रो रहेछ, अब मजाले भन्यो, के के गर्यो।
तपाईँहरूले पनि स्कुलमै काउन्सिलिङ भएरै?
हजुर, काउन्सिलिङहरू होइन, मेरो त कलहरू आएको थियो अब, तर उनीहरूले चाहिँ नम्बर चाहिँ त्यो के भन्छ त्यसलाई, कुनै कहाँबाट किन्छ अरे। त्यहाँदेखि चाहिँ हामी सबै स्टुडेन्टको त्यो नम्बरहरू पाउँदो रहेछ। अनि त्यो चाहिँ कल गरेर हरेकजनालाई, अन्त म यता यताबाट यो यो बोलेको, अन्त जो त्यो बित्तिहाल्ने हो के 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 के। फर्स्टमा हामी आउँदा त यो हस्पिटलै हाम्रो हो भन्यो, मुनि ल्याबमा लग्यो। पछि तिमीहरूको ल्याब यहाँ हुन्छ, तिमीहरूको क्लासहरू यहाँ सिकाउँछ, अन्त इन्टर्नसिप पनि यहीँ पाउँछ, काम पनि तिमीहरूले पाउँछ, गभर्मेन्टमा पनि पाउनु सक्छ पैसा। अब के भन्छ, तिमीहरूको फर्स्ट स्यालेरी नै 15,000 यस्तो। अब फर्स्टमा यसरी, हजुर, यसरी अब हामीलाई उयो गऱ्यो नि त।
20,000 माथि भनेको छ।
अब नेपाली माथिको बिचरा अब सबैको आमा बाउ पढेको छैन नि त। हामीले अब ल राम्रै होला, हजुर राम्रो होला भनेर चाहिँ अब पत्याइहाल्यो।
कतिवटा क्यास भन्ने होला हो।
नेपालीले भनेको नि त त्यो सर त एउटा नेपाली हो, एउटा बिहारी हो। अनि त्यो नेपालीले भनेपछि ल नि त पत्यायो। त्यहाँदेखि आयो, आएर त फर्स्ट फर्स्टमा अलिकति थाहा हुँदै थियो, तर पनि अब उनीहरूले अलिकति अब थिच्यो चाहिँ अब त्यस्तै भनौँ न। अनि हामी उयो भयो। त्यहाँदेखि यो रिभ्युजहरू छ नि, गुगलमा जुन यो फोटो हाल्छ, रिभ्युजहरू आएर यस्तो गर्छ, कलेजमा सबैलाई फोन लिएर आइज है भन्यो। अन्त चाहिँ गुगल रिभ्यू they, 5+ they, त्यो स्टारै दिइहाल हो त्यस्तो त्यसरी।
मान्छेलाई नचाहिने काम
अनि हामी गर्दैन भन्दाखेरि कलेज के अरे त्यो अफिसमा लगेर त्यहाँ फेरि ले हरेकजनाको आफ्नो आफ्नो हेर्छ। कतिजना केटीहरू चाहिँ अब अलिक अब डब्लुबी बोर्डकोहरू चाहिँ अलिक लेख्नु जान्नु हुँदैन नि त, त्यसलाई चाहिँ आफै लेखिदिनुहुन्छ, बुझ्यो नि, आफै रिभ्युज दियो, 5+ दियो।
रिभ्यू दियो, राम्रो राम्रो रिभ्यू बनायो,
अनि चाहिँ अब जसले पनि हेर्नेले त गुगलै त हेर्छ, अरू त्यस्तो त आइडिया छैन हामीलाई, एनसिबिआरटी के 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 डब्लुबी सुनेको, एक दुईवटा त्यही सुनेको, अन्त त्यसबाटै फसिहाल्यो। अब त्यस्तैहरू गऱ्यो हामीलाई। हजुर, अन्त यो काउन्सिलिङहरूको चाहिँ मेन चाहिँ कसरी चाहिँ स्कुलतिर पनि जानु दिँदैछ, अब हेर्नु पऱ्यो नि उनीहरूले पनि, हामी पछि पढ्ने हो त्यस्तो।
काउन्सिलिङ कसरी डाटा चोरेर ल्याउँदैछ स्कुलबाट, उनीहरूले डाटा सरासर उनीहरूले चोरेर ल्याउँदैछ।
हजुर, त्यस्तो
बार बार फोन गर्ने है।
स्कुलले पनि हेर्दैन, अन्त यो गभर्मेन्टले पनि हेर्दैन कि यो अब यस्तो फेकहरू चलिरहेको छ कति बेसी, हेर्ने कुरा हो नि त। अब आफ्नो स्टुडेन्ट हामी पछि यहाँ के गर्नेहरू हेर्ने छैन। प्यारामेडिकल कलेज एउटा मात्रै राम्रो रहेछ वेस्ट बेङ्गल, यहाँ सिलगढीमा यो नर्थ बेङ्गल भन्ने। अब यो चाहिँ के हामीलाई त बिति हानेर यो त गभर्मेन्ट एफिलिएटेडहरू भन्ने फर्स्टमा त नर्थ ए के अरे यो सरी वेस्ट बेङ्गल के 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 भनेर, हजुर सेन्ट्रलसित उयो भएको भन्दै।
सेन्ट्रलको।
अनि उयो के भन्छ, हामी सोद्धाखेरि पनि जो पेपरहरू छ नि अब ऊहरूकोमा त्यो फाइलहरू त्यसमा देखाउनु भयो सर्टिफिकेटमा ओरिजिनलै। अब हामी पत्याइरहन्छ, त्यो पनि पत्याइहाल्यो। अब त्यस्तै भयो। अरू कुछ थप्नुहुन्छ?